विद्यालय शिक्षा सम्बन्धी विधेयकलाई अन्तिम रूप दिन संसदीय समितिमा छलफल तीव्र। निजी विद्यालयको संरचना र प्रारम्भिक बाल विकास लगायत विषयमा अझै सहमति हुन सकेन। सर्वोच्च अदालतमा प्रस्तावित 3 न्यायाधीश र न्याय परिषदका एकजना सदस्यको संसदीय सुनवाई अघि बढ्यो। 7वटा उजुरी परेको समितिको भनाई। मुलुकका विभिन्न जिल्लामा ढाकाका सामग्री आम्दानीको भरपर्दो स्रोत बन्दै महिला सशक्तिकरणमा समेत योगदान। चीनको बेजिङमा आयोजित सांघाई सम्मेलनपछि संयुक्त वक्तव्यमा हस्ताक्षर गर्न भारतद्वारा अस्वीकार। र विम्बल्डन टेनिसको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सले गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा नवीन र तारा। समाचार अब विस्तारमा।
विद्यालय शिक्षा सम्बन्धी विधेयकमा संसदीय समितिमा आज पनि सहमति हुन सकेन। सरकार र शिक्षक महासंघ बीचको सहमति अनुसार असार 15 गतेभित्र विधेयक पारित गर्ने भनिए पनि सम्बन्धित संसदीय समितिमा केही विषय टुङ्गो लाग्न सकेको छैन। भोलिसम्ममा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिभित्र विधेयकका सबै विषयमा सहमति खोजेर प्रतिनिधि सभामा अघि बढाउने तयारी भएको छ। निजी विद्यालयको संरचना, प्रारम्भिक बाल विकास, इसिडी र शिक्षक अनुमति पत्रको विषयमा सहमति हुन नसकेको बताइएको छ। यस्तै निजी विद्यालयलाई कम्पनी मोडलमा चलाउने कि गुठी अन्तर्गत भन्ने विषय र इसिडीलाई विद्यालय मातहत राख्ने कि नराख्ने भन्ने विषयमा सहमतिको प्रयास भइरहेको छ। समिति सदस्यहरूबीच एसईई परीक्षा प्रदेश सरकार मातहत राख्ने र जिल्ला शिक्षा कार्यालयको संरचना यथावत राख्ने विषयमा भने सहमति जुटेको एक सदस्यले जानकारी दिए। आजको बैठकमा सहमति नभएको विषयमा थप छलफलका लागि भोलि बिहान 11 बजी बैठक बस्ने सांसदहरूले बताएका छन्।
सर्वोच्च अदालतको न्यायाधीशमा प्रस्तावित 3 न्यायाधीश र न्याय परिषदका एक सदस्य विरुद्ध संसदीय सुनवाई समितिमा 7वटा उजुरी परेका छन्। न्याय परिषदको सदस्य पदमा प्रस्तावित महेश कुमार नेपालमाथि 5वटा उजुरी परेका छन् भने अन्य 2वटा उजुरी भने प्रस्तावित न्यायाधीश उपरका छन्। सिंहदरबारमा बसेको संसदीय सुनवाई समितिको बैठकमा समिति सभापति ईश्वरी देवी न्यौपानेले सो उजुरीबारे जानकारी दिनुभएको हो। सर्वोच्च अदालतको न्यायाधीश पदमा प्रस्तावित मेघराज पोखरेल, श्रीकान्त पौडेल र शान्ति सिंह थापाको नाम प्रस्ताव भएको छ भने न्याय परिषदको सदस्यमा महेश कुमार नेपालको नाम प्रस्तावित छ। सबै उजुरीकर्तालाई भोलिको बैठकमा बोलाएर जानकारी लिने तयारी भएको समिति सभापति न्यौपानेले बताउनुभयो। त्यस्तै असार 15 गतेको समितिको बैठकमा प्रस्तावित न्यायाधीश पोखरेल, पौडेल र थापाको कार्ययोजना प्रस्तुत गरेर थप प्रक्रिया अघि बढाइने भएको छ।
प्रधानमन्त्री केपी शर्मा ओली 4 दिन औपचारिक भ्रमणका लागि स्पेन जानुहुने भएको छ। प्रधानमन्त्री ओली यही असार 16 देखि 19 गतेसम्म आयोजना हुने विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिन आगामी शनिबार त्यसतर्फ प्रस्थान गर्न लाग्नु भएको हो। प्रधानमन्त्रीको औपचारिक भ्रमणको सम्पूर्ण तयारी पूरा भएको स्पेनका लागि नेपाली राजदूत सुनिल नेपालले जानकारी दिनुभयो। भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले आफ्ना समकक्षीसँग द्विपक्षीय भेटवार्ता गर्नुहुनेछ। सो अवसरमा सहयोग र सम्बन्ध विस्तार सम्बन्धी केही महत्त्वपूर्ण विषयमा नेपाल र स्पेनबीच सहमति पत्रमा हस्ताक्षर हुनेछ। यसैबीच परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा भोलिदेखि युरोप भ्रमणमा जाँदै हुनुहुन्छ। परराष्ट्र मन्त्रालयले आज विज्ञप्ति जारी गर्दै मन्त्री राणा करिब 2 साताका लागि युरोप जाने जानकारी दिएको हो। परराष्ट्र मन्त्री राणा पहिला खाद्य तथा कृषि संगठन एफएओको सम्मेलनमा सहभागी हुन इटालीको रोम जानुहुनेछ। असार 14 देखि 20 सम्म हुने सम्मेलनमा परराष्ट्र मन्त्री राणाले मुख्य कार्यक्रम र अन्य उच्चस्तरीय कार्यक्रमलाई सम्बोधन गर्ने कार्यसूची छ। परराष्ट्र मन्त्री राणाको नेतृत्वमा अस्ट्रियाका लागि नेपाली राजदूत तथा स्थायी प्रतिनिधि भरत कुमार रेग्मी, परराष्ट्र मन्त्रालय तथा कृषि तथा पशुपक्षी विकास मन्त्रालयका अधिकारी सहितको प्रतिनिधि मण्डलको टोली त्यसतर्फ जान लागेको हो। यस्तै परराष्ट्र मन्त्री राणाले इटालीकै मिलान र जर्मनीको ह्यामबर्ग तथा बर्लिनमा हुने नेपाल लगानी बोर्डद्वारा आयोजित कार्यक्रममा सहभागिता जनाउनुहुनेछ। परराष्ट्र मन्त्री राणा असार 29 गते स्वदेश फर्किने तालिका छ।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
नेपालको पहिचान बोकेको एउटा विशिष्ट सांस्कृतिक सम्पदा हो ढाका। सबैजसो समुदायमा मौलिक पहिरनका रूपमा ढाकाको कपडाको प्रयोग बढेको पाइन्छ। भनिन्छ ढाका केवल कपडा मात्र होइन, संस्कृति, सिप र सृजनशीलताको मिश्रण पनि हो। अहिले ढाकाका सामग्री उत्पादन गरेर बिक्री गर्दा आम्दानीको भरपर्दो स्रोत बनेको छ।
तानको सहायतामा विभिन्न रङका धागोहरूको बुट्टा भर्दै बुनिने ढाका कपडा नेपाली मौलिक पहिचान मात्र होइन, महिलाहरूलाई स्वरोजगार, आत्मनिर्भर र उद्यमी बनाउने माध्यम पनि हो।
लुम्बिनी प्रदेशको पहाडी जिल्ला पाल्पा र कोशी प्रदेशको तेह्रथुम ढाकाका लागि प्रख्यात छन्। पाल्पाली र तेह्रथुमे ढाकाको प्रसिद्धि स्वदेश मात्र होइन, विदेशी बजारमा समेत पुगेको छ। नेपाल सरकारले पाल्पालाई 2078 चैत 12 गते र तेह्रथुमलाई 2079 असार 20 गते ढाकाको राजधानी घोषणा गरेको छ। नेपालमा दिनहुँ हजारौं युवा वैदेशिक रोजगारीको खोजीमा देश छोड्न बाध्य भइरहेको बेला ढाका बुनेरै पनि राम्रो आम्दानी गर्न सकिने उद्यमीहरू बताउँछन्। ढाका व्यवसायले केवल नेपाली परम्परागत हस्तकला जगेर्ना मात्र गरेको छैन, हजारौं युवाहरूलाई देशमै रोजगारीको अवसर पनि प्रदान गरेको सो क्षेत्रका व्यवसायीको भनाइ छ। महिलाहरूले घरको काम बाहेक फुर्सदको समयमा ढाका बुन्न उपयुक्त हुने र आम्दानी पनि राम्रै हुने पाल्पाका ढाका उद्यमी मनोज पौडेलले बताए।
नेपालमा चाहिँ नि खास गरी यो महिला दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँहरूलाई फुर्सदको समयमा घरको काम गरिसकेपछि पनि कपडा बुनौँ भन्दाखेरि यो ढाका उपयुक्त हुन्छ भने परम्परागत शैलीबाट बुनिने कपडा हो। यसलाई इन्टरनेसनल मार्केटमा लिएर जान सक्ने भने त्यहाँ चाहिँ नि राम्रो अवसर हुन्छ भने वर्तमान परिप्रेक्ष्यमा गर्नुपर्दाखेरि स्वदेशभित्र काम जुन खपतको सामानहरू उत्पादन भएछ यसबाट चाहिँ नि एकजनाले मासिक रूपमा पर डे 8 घन्टा काम गरेर 12 देखि 15,000 18,000 सम्म पनि कमाउन सक्नुहुन्छ।
तेह्रथुममा 55वटा ढाका उद्योग दर्ता भएका छन् भने 14वटा ढाका कपडाका पसल छन्। 10,000 भन्दा बढीको संख्यामा ढाका बुन्ने मेसिन बुनकर रहेको तेह्रथुमबाट मात्र वार्षिक 3 करोड भन्दा बढी मूल्यको ढाका कपडा जिल्ला बाहिर निर्यात हुन्छ। विशेष गरी गृहिणी महिला, +2 र क्याम्पस अध्ययन गर्ने विद्यार्थीका लागि ढाका कपडा बुनाई आय आर्जनको माध्यम बनेको ढाका बुनाई सम्बन्धी तालिम दिएकी तेह्रथुमकी बबिता राई भन्छिन्।
तेह्रथुम जिल्लामा प्राय सबैले नै ढाका बुन्नुहुन्छ, जो अब बच्चाहरू पढाएर आमाहरू हुनुभयो अनि जो गृहिणीहरू हुनुहुन्छ उहाँले फुर्सदको समयमा अनि क्याम्पस पढ्ने विद्यार्थीहरूले पनि आफ्नो फुर्सदको समयमा चाहिँ ढाका बुन्ने गर्नुहुन्छ। र तेह्रथुम जिल्लाबाट चाहिँ वार्षिक चाहिँ 3 करोड भन्दा बढीको ढाका कपडा चाहिँ बाहिर निर्यात हुन्छ भन्ने चाहिँ तथ्याङ्क चाहिँ हाम्रो उद्योग वाणिज्य सङ्घ तेह्रथुमसँग रहेको छ। महिलाहरूको आय आर्जनको एउटा स्रोतको रूपमा चाहिँ ढाका पनि रहेको छ। जस्तो ढाका बुनेर गृहिणीहरूले अब आफ्नो घर चलाउनको लागि अनि क्याम्पस पढ्ने विद्यार्थीहरूले आफ्नो क्याम्पस पढाइ खर्चको लागि चाहिँ ढाका बुनाइ चाहिँ एउटा स्रोत छ।
विभिन्न समुदायको मौलिक पहिरनमा प्रयोग हुने ढाका कपडालाई पछिल्लो समय व्यावसायिक रूप दिन नयाँ नयाँ आकर्षक डिजाइन र रूप दिने गरिएको छ, जसले नेपाली ढाकाको बजार देशको राजधानी काठमाडौँसँगै विभिन्न जिल्लाका बजार मात्र नभएर अमेरिका, अस्ट्रेलिया, बेलायत, जापान, दक्षिण कोरिया, हङकङ लगायतका विश्व बजारमा पुर्याएको छ। ढाकाले स्थानीय रोजगारी, महिला सशक्तिकरण र अन्तर्राष्ट्रिय व्यापारको अवसर समेत सिर्जना गरेको छ। ढाकाको ब्रान्डिङ र अन्तर्राष्ट्रिय स्तरको बिक्री तथा प्रबन्धन गर्न सरकार र निजी क्षेत्रको आवश्यक रहेको धरानकी ढाका उद्यमी यमुना तुम्सा सम्यकको भनाइ छ। उनले भनिन्,
नेपाली ढाकाको अन्तर्राष्ट्रिय बजार विस्तार हुँदै गएको छ। नेपाली रहेका देशहरू जस्तै UK, America, Australia, Japan, Hong Kong, Dubai आदिमा ढाकाको माग बढ्दो छ। यसले नेपाली पहिचान, संस्कृति र हस्तकलालाई अन्तर्राष्ट्रिय स्तरमा चिनाउँदै आएको छ। हामीले आफ्नो डिजाइनहरूले आधुनिक फेसनसँग मेल गराउँदै लिएका छौँ। हामी अनलाइन माध्यम, सोसल मिडिया र नेटवर्कको सहायताले यसले अझ फैलाउँदैछौँ। तर अझै पनि ब्रान्डिङ र अन्तर्राष्ट्रिय स्तरमा बिक्री प्रवर्धन गर्न सरकार र निजी क्षेत्रको सहकार्य आवश्यक छ। त्यसो भए नेपाली ढाकाको भविष्य अन्तर्राष्ट्रिय बजारमा उज्यालो देखिन्छ।
पूर्वी नेपालमा बसोबास गर्ने याक्थुङ लिम्बू समुदायको श्रुति परम्परामा आधारित दस्तावेजको रूपमा लिइने मुन्धुममा तानको प्रसंग आउँछ। आराध्य देवीको रूपमा सम्मानपूर्वक पूजिने युमा विभिन्न स्थानमा स्त्री मानवको रूपमा प्रकट भई तान बुनेको प्रसंग मुन्धुममा प्रशस्तै पाइन्छ। उनै युमाबाट तान बुन्ने परम्पराको सुरुवात भएको मुन्धुमका जानकारहरू बताउँछन्। मुन्धुम सम्बन्धी जानकार एवं लिम्बू सांस्कृतिक परिषद नेपालका संघीय अध्यक्ष सागर केरुङ भन्छन्।
मुन्धुममा चाहिँ तम्याङ थोली केयाङमा, युपा थोली केयाङमा सुनुजेन सुनुयुमा ए भनेर वर्णन गरेको पाइन्छ। तान बुन्ने सिप र तानको विकास चाहिँ मानव सभ्यता र कृषि युगको विकास भए सँगसँगै भएको पाइन्छ र अहिले आधुनिक युगमा चाहिँ विभिन्न आधुनिक सामग्रीहरू मार्फत पनि तान बुनेर विभिन्न ढाकाका लत्ता कपडाहरूको पेसा व्यवसाय गरेको पाइन्छ र यो तान अथवा ढाकाको पेसा चाहिँ लिम्बुनी याक्थुङमाहरूको परम्परागत पेसा र व्यवसाय हो भन्ने चाहिँ हाम्रो मूल्य मान्यता रहिआएको छ।
भनिन्छ विक्रम सम्वत 1990 आसपासको समयदेखि नेपालमा ढाका कपडा व्यवसायको सुरुवात भएको हो। सो व्यवसायले विक्रम सम्वत 2015-20बाट तीव्रता पाएको बताइन्छ। महिलाहरूले हातबाटै बुन्ने र गुणस्तरीय समेत हुने भएकाले ढाकाले राष्ट्रिय पहिचान बोक्न सफल भएको हो। सरकारी सांस्कृतिक सम्मानमा प्राय ढाकाको टोपीको प्रयोग गरिन्छ। ढाकाको कपडाबाट साडी, चोली, दौरा सुरुवाल, कोट, टोपी, मफलर, रुमाल, पर्स, जुत्ता, चप्पल लगायत सामग्री बन्छन्। गुणस्तर अनुसार ढाका कपडाको मूल्य न्यूनतम 1000 रुपैयाँदेखि 15,000 रुपैयाँसम्म पर्ने व्यवसायी बताउँछन्। त्यसैले ढाकाको व्यवसायलाई अझ व्यवस्थित बनाएर बजार विस्तारका लागि सम्बन्धित निकायले ध्यान दिनुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि चन्द्रकला नेम्बाङ।
कान्तिपुर सविस्तार।
संघीय लोकतान्त्रिक मोर्चाले रूपन्देही क्षेत्र नम्बर 3 मा हुने उपनिर्वाचनका लागि साझा उम्मेद्वार उठाउने गृह कार्य गरेको छ। जसपा नेपाल नागरिक उन्मुक्ति, राष्ट्रिय मुक्ति पार्टी, जनता प्रगतिशील, तमलोपा, लोसपा र जनमत पार्टी सम्मिलित मोर्चाले उपनिर्वाचनमा साझा उम्मेद्वार उठाउने विषयमा छलफल सुरु गरेका हुन्। सो क्षेत्रबाट निर्वाचित राप्रपाका नेता दीपक बोहराको निधन भएपछि रिक्त स्थानमा उपनिर्वाचन गर्ने तयारी निर्वाचन आयोगले गरेको छ। मोर्चाको आजको बैठकमा भावी कार्यक्रम लगायत विषयमा छलफल भएको केशव झाले जानकारी दिनुभयो।
प्रहरी हिरासत र कारागारमा अत्यधिक यातनाका कारण ज्यान गुमाएकाहरूको घटनामा अनुगमन र अनुसन्धानका लागि स्वतन्त्र संयन्त्र गठन गर्न र न्याय सुनिश्चित गर्न माग गरिएको छ। यातना पीडितहरूको समर्थनमा अन्तर्राष्ट्रिय दिवसको सन्दर्भमा एमनेस्टी इन्टरनेसनल र एडभोकेसी फोरम नेपालले विज्ञप्ति जारी गर्दै हिरासत र कारागारमा हुने गम्भीर दुर्व्यवहारहरूलाई सम्बोधन गर्ने सवालमा सरकारको निरन्तर विफलताप्रति गम्भीर चिन्ता व्यक्त गर्दै स्वतन्त्र छानबिनको माग गरेका हुन्। ती संस्थाले कानून कार्यान्वयनको साधनका रूपमा यातनाको प्रयोगलाई अन्त्य गर्न समेत आग्रह गरेका छन्। एमनेस्टी इन्टरनेसनल र एडभोकेसी फोरमले उजुरी दिनका लागि तोकिएको हदम्यादको व्यवस्थालाई खारेज गरी मुलुकी अपराध संहितालाई अन्तर्राष्ट्रिय मानवाधिकार कानून र मापदण्ड अनुकूल बनाउन माग गरेका छन्।
वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी बेलायत र कतार पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा दोलखाको बैतेश्वर गाउँपालिका 3 की 31 वर्षीय नबिना दाहाल घिमिरे र सर्लाही कौडेना गाउँपालिका 4 घर भएका 43 वर्षीय लछुमन शाह तेली छन्। उनीहरूमध्ये नबिनाले बेलायत पठाइदिन्छु भन्दै दुईजना पीडितबाट 52 लाख रुपियाँ र लछुमनले कतार पठाइदिने भन्दै तीनजनाबाट 6 लाख रुपियाँ लिई सम्पर्कविहीन भएको प्रहरीको अनुसन्धानमा खुलेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालय टेकुबाट खटिएको प्रहरीको टोलीले उनीहरूलाई नबिनालाई सुन्धारा र लछुमनलाई काँडाघारीबाट नियन्त्रणमा लिएको हो।
अब आर्थिक प्रसङ्ग। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले चीनसँग जोडिने रसुवागढी चिलिमे जिलोङ केरुङ 220 केबी प्रसारण लाइन निर्माणको तयारी भइरहेको बताउनु भएको छ। चीनको निङपोमा जारी पाँचौं ऊर्जा मन्त्रीस्तरीय बैठकमा उहाँले नेपालको ऊर्जा क्षेत्रका उपलब्धिबारे चर्चा गर्दै चीनसँगको प्रसारण लाइन निर्माण गरिने बताउनु भएको हो। ऊर्जा मन्त्री खड्काले भारत र बंगलादेशसँग विद्युत व्यापार भइरहेको उल्लेख गर्नुभयो। नेपालले पछिल्लो 5 वर्षमा विद्युत उत्पादन दोब्बर बनाएको दावी गर्दै मन्त्री खड्काले करिब 99% जनतामा विद्युत पहुँच पुर्याएको र 95% भन्दा बढी विद्युत उत्पादन नवीकरणीय ऊर्जाको स्रोतबाट भइरहेको उल्लेख गर्नुभयो। मन्त्री खड्काले सन् 2045 सम्म शून्य कार्बन उत्सर्जन, सबैका लागि स्वच्छ ऊर्जा र विद्युतीय यातायात तथा उद्योग प्रणालीको विकास गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको चीनस्थित हाम्रा सहकर्मी लक्ष्मी लम्सालले जनाएका छन्।
यसैबीच श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले दक्षिण कोरियामा आफ्नो करार पत्र समाप्त भएर फर्किएका श्रमिकलाई स्वदेशमै पुनः एकीकरण गर्ने अभ्यास अन्य गन्तव्य देशका लागि नमुना भएको बताउनु भएको छ। भण्डारीले ललितपुरमा आज आयोजित कार्यक्रममा कोरियाले आफ्नो देशमा श्रम गर्ने श्रमिकलाई स्वदेशमै पुनर्स्थापना वा पुनः एकीकरण गर्ने उद्यमशीलताका लागि आर्थिक सहयोग गरिरहेको उल्लेख गर्नुभयो। कोरियाको विकासमा नेपाली श्रमिकको योगदान रहेको उहाँको भनाइ थियो। श्रम क्षेत्रमा देखिएका समस्या समाधानका लागि सबै क्षेत्रलाई प्रविधि मैत्री बनाउनु पर्ने मन्त्री भण्डारीले बताउनुभयो।
सोलुखुम्बुको फाप्लु विमानस्थलमा 17 दिनपछि नियमित रूपमा उडान सुरु भएको छ। प्रतिकूल मौसमका कारण गत जेठ 26 गतेदेखि अवरुद्ध भएको जहाज नियमित रूपमा उडान सुरु भएको हो। नेपाल नागरिक उड्डयन प्राधिकरण फाप्लुका वरिष्ठ अधिकृत आयुष थापाले नेपाल एयरलाइन्सको ट्विन अटर जहाजले हिजो काठमाडौँबाट फाप्लुसम्म सफल उडान भरेर पुनः काठमाडौँ फर्किएको जानकारी दिनुभयो। जेठ अन्तिमबाट सुरु भएको वर्षा र बाक्लो कुहिरोले लगातार 17 दिनसम्म विमानस्थल ठप्प भएको थियो। यसअघि उडान बन्द हुँदा जिल्ला अस्पतालमा उपचार सम्भव नभएका अवस्थाका बिरामी तथा अशक्तहरू काठमाडौँ पठाउन सकस पर्ने गरेको थियो।
कान्तिपुर डायरीमा अन्तर्राष्ट्रिय प्रसङ्ग। चीनको बेजिङमा आयोजित संघाई सहयोग संगठन एससीओको सम्मेलनपछि जारी गरिएको संयुक्त वक्तव्यमा हस्ताक्षर गर्न भारतले अस्वीकार गरेको छ। भारतले सो वक्तव्य पाकिस्तानमुखी भएको तथा गत अप्रेल 22मा भएको पहलगाम हमलामा 26 जना मारिएको घटना उल्लेख नगरिएको भन्दा हस्ताक्षर गर्न अस्वीकार गरेको हो। भारतका रक्षामन्त्री राजनाथ सिंहले सो वक्तव्यले पाकिस्तान अनुकूल भएको जिकिर गर्दै त्यसमा पहलगाम आक्रमण समावेश नगरिएको तर पाकिस्तानको बलुचिस्तानमा लडाकु गतिविधिहरूको उल्लेख गरिएकोमा आपत्ति जनाउनु भएको समाचारमा जनाइएको छ। पाकिस्तानले बलुचिस्तानको स्वतन्त्रता आन्दोलनलाई भारतले समर्थन गरेको आरोप लगाउँदै आएको छ, जुन आरोप भारतले अस्वीकार गर्दै आएको छ। एसियामा अमेरिकी प्रभावको सामना गर्न चीन र रुसले गठन गरेको क्षेत्रीय समूह संघाई सहयोग संगठनका रक्षा मन्त्रीहरूको बैठकपछि हस्ताक्षर समारोह भएको थियो।
अमेरिका र इरानबीच अर्को साता आणविक वार्ता हुने भएको छ। इरान र इजरायलबीच युद्ध सुरु भएपछि अमेरिकाले इरानसँग वार्ता गर्न लागेको हो। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी साताको वार्तामा इरानसँग परमाणु कार्यक्रम रोक्न दबाब दिने सम्भावना छ। अमेरिकाले गत आइतबार इरानको आणविक केन्द्रमा हमला गरेको थियो। जुन 13मा सुरु भएको इरान इजरायल द्वन्द्वमा अहिलेसम्म 627 जनाको मृत्यु भएको छ भने झण्डै 5000 घाइते भएका छन्। इरानले गराएको क्षेप्यास्त्र आक्रमणमा इजरायलमा 28 जनाको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। विश्व टेनिसको प्रतिष्ठित ग्रान्ड स्लाम विम्बल्डनको प्रत्यक्ष प्रसारण कान्तिपुर म्याक्सले गर्ने भएको छ। कान्तिपुर म्याक्सले जुन 30 देखि जुलाई 13 सम्म लन्डनमा हुने विम्बल्डन नेपालमै पहिलो पटक आधिकारिक प्रसारण गर्न लागेको हो। दुई साता लामो प्रतियोगिताको प्रत्यक्ष प्रसारण अघि हरेक दिन प्री म्याच कार्यक्रम पनि राखिने जानकारी गराइएको छ। नेपाली खेलकुदको बृहत्तर विकासका लागि खेललाई देशभर फैलाउने लक्ष्यका साथ सो कदम चालिएको कान्तिपुर टिभीले जनाएको छ।
र गण्डकी प्रदेश स्तरीय अन्तर जिल्ला खुला पुरुष भलिबल प्रतियोगिताको म्याग्दी कप स्याङ्जाले जितेको छ। आयोजक म्याग्दीलाई 2-2 विरुद्ध 3 सेटले पराजित गर्दै स्याङ्जाले उपाधि जितेको हो। प्रतियोगितामा तनहुँ जिल्लाले तेस्रो स्थान प्राप्त गरेको छ। तनहुँले बागलुङलाई 3-0 को सोझो सेटमा पराजित गरेर गण्डकी प्रदेश स्तरीय अन्तर जिल्ला पुरुष भलिबल प्रतियोगिता म्याग्दी कप भलिबलको तेस्रो टिम बनेको हो। उपाधिसँगै स्याङ्जाले नगद 2 लाख हात पार्दा उपविजेता म्याग्दीले नगद 1 लाख तथा तेस्रो भएको तनहुँले नगद 50,000 तथा चौथो हुने बागलुङ जिल्लाले नगद 25,000का साथमा ट्रफी, मेडल तथा प्रमाणपत्र प्राप्त गरेका छन्। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। राति 9 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई नवीन र तारा बिदा हुन्छौँ। नमस्कार।